कुलमान घिसिङले चुनावी खर्च मागेको हो कि हप्ता असुली गरेको हो? नेपाली जनताको घरमा 18 घण्टा बिजुली नदिएर तिमीहरूको उद्योगलाई दिएको हो। जनतालाई 18 घण्टा लोड सेडिङ गरेर उद्योगमा डाइरेक्ट बिजुली बालेर पैसा कमाएर तिमीहरू अर्बपति बनेको हो। अनि नेपाली जनताको पैसा नेपाली जनतालाई फिर्ता दिनु पर्दैन? हिजो तिमीहरूले बालुवाटारभित्र गएर, सिंहदरबारभित्र गएर टेबुल मुनिबाट सुटकेसमा पैसा बुझाउनेहरूले, चुनाव खर्च उठाउनेहरूले नतिर, बिजुली बालेको पैसा नतिर भनेका थिए। कुलमान घिसिङले आफ्नो पकेट खर्च मागेको हो तिमीहरूसँग? देशको पैसा देशको खातामा पुर्याउ भनेको हो। अनि हामी अर्बपति हौँ, हामी उद्योगपति हौँ भन्ने जनताको पैसा तिर्नु पर्दैन? जनताको पैसा, बिजुली बालेको पैसा तपाईहरूले जसरी पनि तिर्नुपर्छ। त्यो तपाईहरू तिर्नुस्। हामी उद्योगपति हौँ, हामीले बिजुली बालेको छुट हुनुपर्छ, हाम्रो कर मिनाहा हुनुपर्छ। हिजो अर्को कोही मन्त्री थियो, अर्को कोही प्रधानमन्त्री थियो, उसले हामीबाट कमिसन खाइसक्यो भनेर अहिले चाहिँ बिजुलीको पैसा तिर्दैन भन्न मिल्छ? जनताले 18 घण्टा, फेरि पनि भन्छु, जनताले 18 घण्टा लोड सेडिङ खेपेर तिमीहरूको उद्योगमा बिजुली दिएको हो। जनताको पैसा जनताको खातामा फिर्ता गर।